सबैजनालाई नमस्कार। आज हामीले एडोब इलस्ट्रेटरमा भित्ते पात्रो चाहिँ कसरी डिजाइन गर्ने, यसको साइज कति हुन्छ त्यो विषयमा चाहिँ आज हामीले यहाँनिर डिजाइन गर्छौँ। र यसको साइज चाहिँ हाम्रो लेटर साइज हुन्छ है। यसमा इन्चमा चाहिँ 8.5 र 11, हाइटमा चाहिँ 11 इन्च हुन्छ र कलर हाम्रो CMYK भयो। यसलाई हामी क्रिएट गर्छौँ, साइज आउने भयो। र यसलाई चाहिँ हामीले सुरुमै चाहिँ के गरौँ त मार्जिन दिउँ हैन। मार्जिन दिनको लागि चाहिँ हामीले के गरौँ भने एउटा रेक्टेङ्गल लिएर है कन्ट्रोल are गरेर गर्दा पनि हुन्छ। हामीले यसरी यसलाई चाहिँ के गर्यौँ त भन्दाखेरि यो बराबरको चाहिँ मैले एउटा रेक्टेङ्गल क्रिएट गरेँ। त्यसपछि अब्जेक्टमा गएँ, पाथमा गएर हामीले के गरौँ त अफसेट पाथमा यहाँनिर मैले चाहिँ 0.25 मा दिन्छु, 25 इन्चमा है। माइनसमा गरेँ, माइनसमा गरेपछि के आउने भयो त यो भित्रपट्टि चाहिँ आउने भयो हैन। यसलाई चाहिँ अनि त्यस पछाडि हामी के गरौँ त यसलाई ओके गरिदिउँ। ओके गरेपछि यो ठ्याक्क अब यसलाई हामी के गर्छौँ त मेक अ गाइड, मेक गाइड गरेपछि यो हाम्रो के भयो त यो गाइडमा कन्भर्ट भयो। यो पछाडिकोलाई चाहिँ हामी हटाइदिउँ हैन। यहाँनिर हेर्नुभयो भने यो लाइट कलरमा चाहिँ हाम्रो आएको छ। र सबैभन्दा पहिला चाहिँ हामी हेडिङमा चाहिँ लेख्छौँ। अब कुनै कम्पनीको डिजाइन गर्नुपर्ने हो अथवा केसको गर्नुपर्ने हो, त्यही अनुसार हामी के गर्छौँ त यहाँनिर यसलाई चाहिँ एउटा चाहिँ 1 इन्चमा हैन, 1 इन्चमा यसरी तपाईहरुले यसरी ड्र्याग गरेर यहाँनिर दिएको छ त्यो हैन। गाइड यतापट्टि यहाँनिर हेर्नुभयो भने हाइट दिएको छ, गाइड तपाईको वेट दिएको छ। यसरी चाहिँ हामी 1 इन्च हाइट राखेर चाहिँ मिलाउन पनि सकिन्छ हैन। यसलाई सिधै चाहिँ हामी के गरौँ त यहाँनिर यसरी क्लिक गरौँ। क्लिक गरिसके पछाडि यो हाइट चाहिँ हामी कति दियौँ त 1 इन्च राखिदिउँ हैन। 1 इन्च राखेपछि हाम्रो यसलाई चाहिँ हाम्रो कति थियो त 8.5 भनेपछि 7.5 गरौँ हैन। 7.5 वेट गरेपछि यो चाहिँ हाम्रो के भन्नुभयो त 7.5 8 इन्च हुने रहेछ। ल यसलाई मैले यो गरिदिएँ हैन। अब यसमा चाहिँ हामीले कुनै कलर राख्नुपर्ने हो भने कलर राख्छौँ, नत्र यत्तिकै चाहिँ यसमा चाहिँ नाम लेख्ने अब कुनै हैन। यसलाई चाहिँ नेपालीमा नाम दिन पनि सक्नुहुन्छ हैन। यहाँनिर हामी प्रीति भनेर हैन, नेपालीमा PRETI Nepali English हामी दुई दुई यसलाई चाहिँ यहाँनिर नाम दिउँ कुनै, ल हैन, चेतन प्रवाह नेपाल भनेर हैन, चेतन प्रवाह नेपाल। यसको चाहिँ मैले कति राख्छु त 48 हैन। यहाँनिर हामीले चेतन प्रवाह नेपाल भनेर यसैलाई चाहिँ कपी गरिदिउँ यहाँनिर हैन। यसको चाहिँ ठेगाना लेखिदिउँ अथवा इङ्ग्लिसमा पनि लेख्न सकिन्छ सिएफ। यसलाई चाहिँ हामीले फोटो कन्भर्ट गरिदिउँ CHE caps lock CHETAN PRAWHANEPAL Prawah Nepal. Bold छ हैन। फोटोलाई चाहिँ हामीले BNT यसको चाहिँ 24 अथवा 1 घटाइदिउँ 23। ल यो नाम सँगसँगै हैन एउटा नेपालीमा भयो, एउटा हाम्रो चाहिँ के भयो त यो इङ्ग्लिसमा भयो। यसलाई चाहिँ हामीले कपी गरौँ हैन। यसलाई बोल्ड क्यारेक्टर 00 चेतन प्रवाह नेपाल हैन, यसरी। ल यसलाई अलि थोरै हाइट घटाइदिएँ मैले। र यतापट्टि हाम्रो चाहिँ नि लोगो हैन, अहिले लोगो चाहिँ हामीले यसैलाई मैले कपी गर्छु हैन, यहाँनिरबाट फेरि यो गाइडलाई हामीले लक गरिदिउँ हैन। लक गाइड गरेपछि हामीलाई त्यो हिँड्दैन। यतापट्टि चाहिँ यसलाई कलर दिने, कुनै रेड कलर दिउँ हैन। यसलाई चाहिँ ग्रुप गरेर यहाँनिर नर्मल मैले अहिले चाहिँ यहाँनिर नर्मल हाम्रो के भयो त यो लोगो भयो। र यहाँनिर तलतिर चाहिँ हामीले सरी एडभर्टाइजमेन्टको लागि यहाँनिर हामीले फोटो राख्न सक्छौँ हैन। लगभग 3 इन्चमा हामीले के गर्ने त यहाँनिर यो बनाइसके पछाडि अब यसमा चाहिँ हामीले एउटा फोटो लिएर राख्न सकिन्छ। ओपन गर्ने हैन, नेपालमा गएर मैले चाहिँ कुनै एउटा चाहिँ फोटो लिएर त्यहाँनिर राख्ने भएँ। धेरै ठुलो छ फोटो, यसलाई हामी यहाँनिर के गरिदिउँ त यसलाई मेक अ क्लिपिङ मार्क्स गरिदिउँ। यसलाई पछाडि लगाइदिउँ, एरेन्ज सेन्ड टु ब्याक। यो दुईटालाई चाहिँ हामीले मेक अ क्लिपिङ मार्क्स हैन, मेक अ क्लिपिङ मार्क्स गरेपछि यहाँनिर हाम्रो यो फोटो आयो हैन। यसलाई चाहिँ अलि थोरै माथि सारिदिउँ, सरी। त्यसपछि यहाँनिर हामीले तल चाहिँ 1 इन्चमा चाहिँ के गरौँ त भन्दाखेरि 1 इन्चमा चाहिँ यहाँनिर 1 इन्च हैन, ल टक्क यसको हामीले के गरिदिउँ यसलाई यहाँनिर वाइड दिउँ हैन। यहाँनिर हामीले यसलाई चाहिँ प्रीतिमा वैशाख हैन, वैशाख भनेर वैशाख महिनाको चाहिँ हाम्रो यो चाहिँ हुने भयो। यसलाई सेन्टरमा राखिदिउँ हैन, सेन्टर अलाइन। यतापट्टि हाम्रो के हुने भयो त विक्रम सम्वत 2081 साल, विक्रम सम्वत हैन 2081 हैन। यतापट्टि 2081 हुने भयो। यतापट्टि हाम्रो चाहिँ इङ्ग्लिसमा चाहिँ हुने भयो, के हुने भयो त भन्दाखेरि हाम्रो अगस्त, यसलाई क्याप्स लक AUG plus हाम्रो यहाँनिर अप्रिल एपिआर अप्रिल, त्यस पछाडि मे, मे कति हुने भयो त हाम्रो 2024, अप्रिल मे 2024। यसको चाहिँ फन्ट अलिकति साइज हामीले कम गरिदियौँ, यसलाई यहाँनिर राखौँ। यसको चाहिँ मैले कलर चाहिँ वाला कलर यसलाई चाहिँ हामी व्हाइट गरिदिउँ, यसलाई पनि व्हाइट गरिदिउँ, यसलाई पनि हामी के गरिदिउँ त व्हाइट गरिदिउँ र यसमा चाहिँ सेम कलर गरिदिउँ हैन। हाम्रो के होस् त यहाँनिर सेम कलर होस्। यसको र यसको चाहिँ हामीले यो स्ट्रोक चाहिँ हटाइदिउँ हैन। स्ट्रोक हटाएपछि यहाँनिर आउने भयो। र यसलाई र यसलाई पनि हामीले चेन्ज गरिदिउँ, 0 0 ARP यो राख्न पनि सकिन्छ, यो राख्न पनि सकिन्छ। यसमा छ भने यसको चाहिँ अलिकति फन्ट चाहिँ कम गरिदिएँ मैले। र यो सबैलाई हामी तिनटैलाई सिलेक्ट गरेर के गरिदिउँ त सेन्टर अलाइन गरिदिउँ हैन। सेन्टर अलाइन बस हैन, 1 2 3। यसलाई ग्रुप गर्दाखेरि पनि हुन्छ। यसलाई सिलेक्ट गर्नुहुन्छ, कन्ट्रोल जी गरेर हामीले थोरै यता माथि राखिदिउँ हैन, यसरी। अब यहाँनिर हामीले चाहिँ के गर्नुपर्ने हुन्छ त टेबल बनाउनको लागि हामी के गर्छौँ भन्दाखेरि यहाँनिरबाट चाहिँ एउटा मैले रेक्टेङ्गल लिएँ हैन, यही बराबर यत्तिको चाहिँ हामीले के गरौँ त यहाँनिर टेबल क्रिएट गरिदिएँ है। यसलाई पनि म के गर्छु त यही सेम कलर चाहिँ दिन्छु। र यो टेबल यो यसबाट चाहिँ हामीले के गर्न सकिन्छ भने टेबल क्रिएट गर्नको लागि हामी यहाँनिर अब्जेक्टमा जान्छौँ हैन। यो पाथमा गएर यहाँनिर स्प्लिट इन्टु ग्रिड छ हैन, यसमा क्लिक गरिसके पछाडि यहाँनिर रो हामीले कति राख्ने ठाडो रूपमा चाहिँ 6 राखौँ हैन, तेर्सो रूपमा चाहिँ 7 राखौँ हैन। यसको चाहिँ हामीले हाइट र चाहिँ हाम्रो के हुने भयो त यहाँनिर आउने भयो। यसलाई प्रिभ्यू दिनुभयो भने यसरी चाहिँ 1 2 3 4 5 6 7 हैन, 1 2 3 4 5 हैन, यसरी चाहिँ हाम्रो आउने भयो। यसलाई चाहिँ हामी के गरौँ त भन्दा ओके गरिदिउँ है। यसलाई ओके गरेपछि हाम्रो यहाँनिर के बन्यो त भन्दाखेरि यो टेबल बन्यो है। टेबलको चाहिँ हामीले यसरी स्ट्रोक मात्रै राखिदिन्छु मैले यसलाई। अब यहाँनिर अब हामीले के गरौँ त आइतबार सोमबार हैन, सरी आइतबार हैन, आइतबार भनेर यहाँनिर हामीले लेख्नु पर्यो। धेरै ठुलो भयो हैन, यसलाई यसरी आइतबार हैन। यसलाई चाहिँ हामी कपी गरौँ, यहाँनिर यसको चाहिँ फन्ट चेन्ज गरौँ। यसलाई चाहिँ हामीले के लेखौँ त सन्डे, SUNDAY Sunday. यसलाई चाहिँ हामी क्याप्स लक SUNDAY Sunday भनेर क्यापिटल लेटरमा यो आइतबार भयो, यो हाम्रो चाहिँ के भयो त सन्डे भयो। यो दुईटालाई चाहिँ हामी के गरौँ त अलाइनमेन्ट गरौँ। त्यसपछि यसलाई हामीले यहाँनिर सेन्टरमा राखौँ र यसैलाई मैले अल्टसँग के गर्ने भयो त कपी गर्ने भयो अनि कन्ट्रोल डी दबाइदिन्छु, यहाँनिर हाम्रो यसरी चाहिँ आउने भयो हैन। अल्टसँग के गर्नुहुन्छ त कपी गरेर कन्ट्रोल डी दबाउनु भयो भने त्यसले मोर कपी गर्छ। आइतबार भयो हैन, यसलाई सोमबार गरिदिनुहोस् हैन। यहाँनिर सरी सोमबार हैन। यसलाई चाहिँ हाम्रो के भने मन्डे, MONDAY Monday हैन। यसलाई र यसलाई चाहिँ हामी के गरौँ त यहाँनिर अलाइनमेन्ट गरिदिउँ। यहाँनिर सोमबारपछि मङ्गलबार हैन, मङ्गलबार। त्यसपछि यसलाई चाहिँ हामीले राखौँ ट्युसडे, TUESDAY Tuesday, Tuesday यो मङ्गलबार भयो। यो चाहिँ हाम्रो के हुने भयो त मङ्गलबार, बुधबार, बुधबार, बुधबार। यो यहाँनिर यो फन्टमा चाहिँ यहाँनिर बुझ्न आएको हुनाले प्रीति पिआर प्रीतिलाई यसरी बुधबार भयो। बुधबारलाई हामी के लेख्छौँ भन्दाखेरि वेनसडे हैन, WEDNESDAY Wednesday. यसलाई यहाँनिर राखिदिउँ। यसको चाहिँ फन्ट चाहिँ एक स्टेप चाहिँ घटाइदिउँ हैन, यसलाई बिचमा। बुधबारपछि हाम्रो बिहिबार, यसलाई हामीले के गरौँ त थर्सडे, THUESDAY Thursday हैन। यसलाई चाहिँ हामी फ्राइडे, FRIDAY Friday, यसलाई SATUR Saturday. यसरी यहाँनिर चाहिँ हामीले राख्यौँ। बिहिबार, बिहिबार, बिहिबार। यसलाई चाहिँ हामी शुक्रबार हैन, शुक्रबार। यसको पनि हामीले यहाँनिर रीतिमा गएर शुक्रबारलाई शनिबार, शनिबार तले यतापट्टि मैले राखिदिएँ। शनिबार र यो बारलाई चाहिँ हामी के गर्छौँ त रेड हैन, रेड। हाम्रो यो आइतबार सोमबार भयो हैन। त्यस पछाडि हामीले गति लेख्नु पर्यो हैन। गतिको लागि पनि हामीले यहाँनिरबाट पहिला 1 हैन, 2 3 4 5 6, यसलाई चाहिँ हामीले 1 लेखौँ। यसको चाहिँ फन्ट साइज बढाइदिउँ। यसलाई हामीले सेन्टरमा राख्यौँ। एक हाम्रो चाहिँ नि अहिले कति शनिबारबाट चाहिँ सुरु भएको छ हैन। यसलाई चाहिँ हामीले सेन्टरमा चाहिँ राखिदिउँ, सेन्टर एकपछि यसलाई पनि हामी के गरौँ त यहाँनिर सेन्टरमा राखिदिउँ। यसैलाई हामीले कन्ट्रोल डी गरौँला हैन, कन्ट्रोल डी, कन्ट्रोल डी गरेपछि हाम्रो यो चाहिँ अलिकति के भन्छ त कन्ट्रोल ल अल्टसँग चाहिँ सिफ्टसँग कपी गरेपछि हाम्रो ट्याक्क चाहिँ हुने कन्ट्रोल डी। एक भयो, यसलाई चाहिँ हामी 2 गरिदिउँ, यसलाई 3, यसलाई 4, यसलाई 5, यसलाई 6, यसलाई 7, यसलाई 8 गरिदिनुहुन्छ हैन। यसलाई चाहिँ हामी के गरौँ त यहाँनिर सेन्टरमा राखिदिउँ। यसलाई र यसलाई सेन्टर राखेपछि यो सबैलाई हामी के गर्छौँ त सेलेक्ट गर्छौँ यसरी हैन, सेलेक्ट गर्नुहुन्छ। अनि हामी यहाँनिर अलाइनमेन्ट गरिदिएपछि यसलाई यसरी डिस्ट्रिब्युसन है, भर्टिकल डिस्ट्रिब्युसन गर्नु भने बराबर चाहिँ जान्छ। यसैलाई हामी के गरौँ त कपी गरिदिउँ, अल्टसँग चाहिँ यहाँनिर सिधा बिचमा कपी गरिदिनुहुन्छ, कन्ट्रोल डी हैन। यसरी चाहिँ हाम्रो आउने भयो 8 हुने भयो। यो चाहिँ हाम्रो कति हुने भयो 9, सरी यसलाई चाहिँ हामी 9 9 गरौँ हैन, यसलाई 10, यसलाई 11, यसलाई 12, 13 हैन, यसलाई 14, यसलाई 15, यसलाई 16, 17, 18, 19, 20, 21, 22, 2 3 23, सरी 2 4 24, 25, 27 हैन, 28 यो भयो 29 हैन। 29 को चाहिँ नि हाम्रो महिना। यसलाई पनि हामी के गरौँ त अलाइनमेन्ट गरिदिउँ ठाडो रूपमा, यसलाई पनि हामीले ठाडो रूपमा यसरी अलाइनमेन्ट गरौँ, बराबर चाहिँ नि देख्नु पर्यो हैन। यो 29 भएपछि हामी यहाँनिर यसलाई चाहिँ 30 गरिदिउँ, सरी अल्टसँग यसलाई 30, 3 0 30 अथवा 31 भयो भने यहाँनिर हामीले लेख्न सकिन्छ। अब हामीले यहाँनिर इङ्ग्लिस डेट पनि लेखौँ हैन। सेम यही तरिकाबाट चाहिँ हामीले के गर्छौँ त इङ्ग्लिस पनि लेख्छौँ है। इङ्ग्लिसको पनि हामी कति राखौँ त 15बाट सुरु हुने भयो, 15। यसलाई फन्ट चेन्ज गरौँ हामीले हैन, बिएनटी यसलाई 15, यसको चाहिँ हामी सानो बनाइदिउँ 18 फन्ट साइज। यहाँनिर हाम्रो चाहिँ कति भयो त 15 भयो हैन। यसलाई अगाडिपट्टि राखे पनि हुन्छ, यसलाई पछाडिपट्टि तल यसरी राख्दा पनि हुन्छ। 15 हैन। 15 अलिकति हाम्रो कति 18मा छ हैन, यसलाई अलि सानो बनाइदिउँ, 13 चाहिँ हाम्रो ठिक्क हुन्छ 12 यहाँनिर। यसैलाई हामी के गर्छौँ त कन्ट्रोल डी गर्ने, 16 17 18 19 20 21 22 हैन। अलि त साह्रो यसलाई अलि त हैन, 1 2 3 4 5 6 7। यसलाई पनि हामी के गरौँ त यहाँनिर अलाइनमेन्ट गरिदिउँ सट्टा है, कतै चाहिँ त्यो डिस्टर्ब भएको छ भने यसलाई के गर्नुहुन्छ त भन्दाखेरि यहाँनिर टक्क अलाइनमेन्ट कन्ट्रोल जी गर्नु भने ग्रुप बन्छ। त्यसपछि यसैलाई हामी के गर्छौँ त टक्क चाहिँ कपी गर्छौँ, कन्ट्रोल डी कन्ट्रोल। यो हाम्रो चाहिँ नि बक्सलाई लेयरमा जाउँ हैन, सबैलाई हामीले ग्रुप सरी 4 5 6 7 यसलाई मैले कन्ट्रोल जी गरिदिएँ। अब यो के भयो त हाम्रो ग्रुप भयो हैन, यो ग्रुप भयो। त्यस्तै 1 2 3 4 5 हामीले पहिले ग्रुप बनाउँदै गरेको है हामीलाई सजिलो हुन्थ्यो हैन, फटाफट कन्ट्रोल जी, कन्ट्रोल जी गरेपछि यो के भयो त हाम्रो ग्रुप भयो। यो ग्रुपलाई चाहिँ हामी के गरौँ त भन्दाखेरि लेयरमा गएर एकछिनको लागि हाइड गर्नुहुन्छ हैन। यहाँनिर नाम लेख्न सक्नुहुन्छ के त डिएटी नेपाली, नेपाली डेट भयो हैन। यो चाहिँ हाम्रो के भयो त सन्डे मन्डे, सन्डे मन्डे भयो हैन। यहाँदेखि चाहिँ मैले सिफ्टसँग यसलाई ठिक छ, यसलाई पनि हामी के गर्नु त ग्रुप गर्नु। त्यसपछि हाम्रो चाहिँ नि नेपालीमा यसलाई कन्ट्रोल जी, कन्ट्रोल जी गरेपछि यो पनि हाम्रो के भयो त ग्रुप भयो। यसलाई चाहिँ हामी के गरौँ त इङ्ग्लिस डेट हैन, लेयरमा गएर यसलाई पनि हामी के गर्ने त एकछिनको लागि हाइड गरिदिउँ, लक लगाइदिउँ। र यो बक्सलाई पनि हामी के गर्छौँ त ग्रुप गरेर यसलाई पनि हामी के गरौँ त यहाँनिर लक गरिदिउँ अथवा हाइड लक गरिदिउँ।
लक गरिदिएपछि अब हामीलाई सजिलो हुन्छ इङ्ग्लिस हैन, इङ्ग्लिस डेट अनग्रुप गर्नुहुन्छ हैन। यसरी अब सबैलाई तानेर थोरै चाहिँ माथि यसरी सबैलाई एकैचोटिमा हामीले गर्न सकिने भयो हैन। यसरी राखेपछि यहाँनिर आउने भयो। यहाँनिर 18, 16, 17, 18, 19, 20, 21, 22 हैन। यहाँनिर 23, यसलाई हामी 24, यसलाई हामी गर्छौँ 25, 26, 27, 28, 29, 30, 1 हैन, 2, 3, 5, 6, 7, 8, 9, 10, 11, 2, 12, 13 हैन। यसरी हामीले यहाँनिर राख्यौँ र यो सबैलाई चाहिँ हामी के गरौँ त सिलेक्ट गरेर यसलाई ग्रुप गरिदिउँ। कन्ट्रोल जी गरेपछि यो ग्रुप भयो हैन। टक्क चाहिँ अब यसलाई हामीले यहाँनिर नेपाली डेट भयो, यो चाहिँ हाम्रो इङ्ग्लिस डेट भयो। नेपाली डेटलाई थोरै चाहिँ माथि सार्न सक्नुहुन्छ र यसरी हामीले यहाँनिर मिलाउन सक्छौँ हैन। अनि त्यस पछाडि हामीले र यो नेपाली डेटलाई चाहिँ हामीले अलिकति यहाँनिर फन्ट चाहिँ बोल्ड गरिदिउँ हैन। यसरी बोल्ड गरेपछि राम्रो देखियो। अर्को हामीले यहाँनिर के लेख्न सकियो त भन्दाखेरि प्रीति फन्टमा लेखौँ पहिला, अनि त्यस पछाडि हामीले चेन्ज गरौँला। यसलाई चाहिँ पञ्चमीबाट हाम्रो यहाँ प्रीति हैन, हाम्रो चाहिँ यहाँ पञ्चमी पञ्चमी हैन, पञ्चमीबाट सुरु भएको छ। यसलाई चाहिँ यसरी यहाँनिर राख्न सक्नुहुन्छ। तल राखे पनि भयो, यसलाई माथि राखे पनि भयो। यहाँ तल चाहिँ बिदाको नाम हामीले दिन सकिन्छ। पञ्चमी भयो, कन्ट्रोल डी कन्ट्रोल डी हैन। र यो दुईटालाई चाहिँ के गर्नुहुन्छ त लक गर्नुहुन्छ। यो हाम्रो यसलाई पनि लक गरिदिनुहुन्छ, यसलाई पनि लक गरिदिनुहुन्छ। सन्डे मन्डेलाई पनि हामी लक गरिदिएपछि यो पञ्चमी पञ्चमी मात्रै हुने भयो। यसलाई चाहिँ हामीले यसरी सरी यो भयो हैन। यहाँबाट यत्तिको तलकोलाई चाहिँ हामी सिलेक्ट गरेर सिफ्टसँग कन्ट्रोल डी गरिदिउँ। यसरी चाहिँ हाम्रो आउने भयो। र नेपाली चाहिँ नाम भयो हैन, पञ्चमी भयो। यहाँनिर चाहिँ तपाईहरुले लेख्न सक्नुहुन्छ षष्ठी, षष्ठी। यसरी चाहिँ हामीले राख्न सकियो। अब यहाँनिर यसलाई हामी अनलक गरिदिउँ। अनलक गरिदिउँ भन्दा यो सबैलाई चाहिँ हामी के गरौँ त सिलेक्ट गरौँ। यसरी सिलेक्ट गरेर कन्ट्रोल जी गर्नुहुन्छ, ग्रुप बन्यो हैन, ग्रुप भयो। यसलाई चाहिँ म अनलक गर्छु। अनलक गरेर यहाँनिरको चाहिँ डाइरेक्ट सिलेक्सन टुलले यसलाई चाहिँ हामी सिलेक्ट गर्छौँ र यसलाई हामी के गरिदिन्छौँ त रेड कलर, सरी टेक्स्ट, हामीले टेक्स्ट मात्रै सिलेक्ट गरौँ। यसलाई चाहिँ हामीले रेड कलर दियौँ, बस यो चाहिँ हाम्रो भयो हैन। यहाँनिर यो नामलाई चाहिँ यहीँ राखिदिउँ हैन, सेन्टरमै, त्यो हाम्रो चाहिँ लोगो भयो हैन। यसरी यहाँ तल चाहिँ हामीले यहाँ चाहिँ एडभर्टाइजमेन्ट दिन सकिन्छ यतिमा हैन। हाम्रो कुनै चाहिँ एडभर्टाइजमेन्टको लागि चाहिँ हामीले दिन सक्छौँ। यहाँ कुनै फोटो दिन सकिने भयो यो हैन। यसरी बराबर बनाएर सेन्टर गरिदिउँ न हैन। सेन्टर गरेपछि यो थोरै सेन्टरमा हुन्छ। यसमा चाहिँ हामीले त्यो माथिको अथवा अरू कुनै फोटो चाहिँ लिएर हामीले राख्न सक्छौँ। जस्तै ल इमेज यसलाई मैले ठुलो बनाएर एरेन्ज सेन्ड टु ब्याक यसरी हैन, यहाँनिर हामीले राख्यो। यसलाई चाहिँ हामीले ठिक चाहिँ यहीँ राखिदिउँ हैन। यसरी हाम्रो के भयो त एउटा चाहिँ क्यालेन्डर डिजाइन भयो हैन। यहाँनिर आवश्यक अनुसार तपाईहरुले बढाउन सक्नुभयो। यसैलाई हामीले के गर्ने त 12वटामा चाहिँ कन्भर्ट गर्नको लागि हैन, यहाँनिर चाहिँ हाम्रो के छ त यो आर्टबोर्ड छ। आर्टबोर्डलाई के गर्नुहुन्छ त यसरी कपी गरिदिनुहुन्छ यहाँनिर हैन, कन्ट्रोल डी यसरी कपी गर्नुभयो भने हैन, यसरी अल्टसित चाहिँ कपी गर्नुहुन्छ यसरी हैन। हामी जुनसुकैमा गएर पनि के गर्न सकिन्छ त यसलाई वैशाखलाई चाहिँ हामीले चेन्ज गर्न सकियो, यहाँनिर ज्येष्ठ राख्न सकियो हैन, ज्येष्ठ हैन, ए जेठ भयो हैन। यतापट्टि आएर हामीले यहाँनिर जेठपछि के हुन्छ असार हैन, यहाँनिर फोटो चेन्ज गर्न सकिने भयो है। यसमा चाहिँ हामीले के गर्छौँ त रिलिज क्लिपिङ मास्क गर्छौँ। यो फोटोलाई चाहिँ यसरी हैन, यो फोटोलाई चाहिँ के गर्नुहुन्छ त हटाइदिनुहुन्छ। अर्को अब यो फोटो लिएर राख्ने हो भने हामीले यहाँनिर राख्न सक्ने भयो, यसलाई ठुलो बनाइदिनुहुन्छ हैन। यसलाई एरेन्ज सेन्ड टु ब्याक हैन। यहाँनिर यो दुईटा सिलेक्ट गरेर मेक क्लिपिङ मास्क गरिदिनुहुन्छ यसरी हैन। जस्तै गरेर 12वटा चाहिँ हामीले बनाउन चाहिँ सक्छौँ। यहाँनिर अब सबै चेन्ज गर्न सकिने भयो। यहाँनिर एक छ हैन, यो दुई। अब यहाँनिर हामीले जेठबाट चाहिँ सुरु गर्ने हो भने हैन, यहाँनिर कहाँ आउने भयो, सोमबारबाट आउने भयो है। यसलाई सोमबारबाट चाहिँ हामीले बनाउन सक्ने भयो। यसरी चाहिँ हामीले क्यालेन्डर डिजाइन गर्न सकिन्छ। यो भित्ते पात्रो भयो। त्यस्तै गरी हामीले अरू टेबलहरू पनि डिजाइन गर्न सक्छौँ।